सडकदेखि सदनसम्म सिन्डिकेटको विरोध भए पनि सरकारले यसको अन्त्य गर्न नसक्दा दिनौं जसो दुर्घटनाका खबर आइरहेका छन्। प्राय सडक दुर्घटनामा व्यवसायीले सडकलाई दोष दिँदै आएका छन्। व्यवसायीहरूको यो तर्कमा केही सत्यता भए पनि प्रमुख कारण सिन्डिकेट रहेको छर्लङ्ग भइसकेको छ। काभ्रे जिल्लाको कुल 1737 किलोमिटर सडक मध्ये 215 किलोमिटर सडक मात्रै कालोपत्री भएको सरकारी तथ्याङ्क छ। सवारी साधन चल्न सक्ने कच्ची र कालोपत्री भएका 51वटा ट्र्याकमा रुट पर्मिट उपलब्ध गराउन स्थानीय दलका नेता, यातायात व्यवसायी र प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले यातायात व्यवस्था विभागमा सिफारिस गरेको छ। तर रुट पर्मिट नभए पनि 15 दिनका लागि सवारी साधन चलाउन सकिने भन्दै पुनः पुरानै अवस्थामा सवारी साधन चल्न थालेपछि सरकार सिन्डिकेट तोड्न असफल देखिएको हो। अहिले पनि अरनिको राजमार्गसँगै काभ्रेका ग्रामीण भेगमा कन्डिसनमै नरहेका सवारी साधन निर्बाध चलिरहेका छन्। यातायात व्यवसायीहरू भने यात्रुलाई सेवा दिन सरकारी मापदण्डकै कारण ढिलाइ भएको बताउँछन्।
कडाइका साथ चिठी लेखिनु पर्यो उसले दिने गरी, नत्र भने चन्द्रमान डिजीले मैले 4:42 चाहिँ उसँग कुरा गरेको छु, उसको हाकिमलाई चाहिँ उसको अधिकृतलाई चाहिँ ल त्यो अहिले पटक्कै दिने, अनि त्यो बुकमा चाहिँ भोलिदेखि हामी मिटिङ बस्छु, पर्सि गोर्खामा थियो, म पर्सि आइपुग्छु, मिटिङ बस्छु, अनि छलफल गरेर हामी बुक बनाउने के बनाउने अनि निर्णय गर्ने भनेर पटक्कै दिएको छ। पटक्कै दिइसकेपछि आज चाडबाडको दिन मलाई पनि वाहियात मान्छे त बन्नु जरुरी छैन नि। आज 15 दिन गाडी थन्क्यो भने 16 दिन थन्किन्थ्यो नि, मलाई किन टाउको दुखाउने?
उता यात्रुहरू भने आवश्यक सवारी साधन अभावमा शास्ति बेहोर्न बाध्य छन्।
यो चाडपर्वमा धेरै समस्या भइरहेछ जनतालाई। यो रोड पर्मिट नभएको गाडीहरू थन्किरहेछ ग्यारेजतिर, कोही बस पार्कतिर। त्यही भएर सरकारले चाहिँ सरकारको मध्यनजर हुनु पर्यो यसमा चाहिँ।
अप्ठ्यारो, बच्चा बोकेर हिँड्न समस्या।
खुलेआम सिन्डिकेट भइरहे पनि प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थी काभ्रेमा कतै सिन्डिकेट नै नरहेको दावी गर्छन्।
के हो त सर यो? तपाईँको लिखित के हो, मौखिक के हो? हामी तपाईँको कर्मचारीलाई च्यालेन्ज गरेको होइन, यो सही रहेछ छुटाउनु पर्यो भनिसकेपछि अर्जुन सरले यो गलत हो, त्यसलाई म कारवाही गर्छु, कुनै हालतमा हुन्न, त्यहाँ जसले कारवाही गर्छ देखाउनुहोस्। र कर्मचारीले बदमासी गरेर त ऐन कानुन बनाउनु परेको हो, अनि उसलाई दण्ड र सजायको व्यवस्था राख्नु पऱ्यो कि त्यही बदमासी गर्छ भनेर, नभए त कर्मचारीलाई किन कारवाही गर्ने प्रावधान लगाउनु पर्छ र सिडिओ साहब? तपाईँहरूलाई हामीलाई अधिकार किन दिनु पर्छ र? जहाँ जसले आफ्नो काम गल्ती गर्छ त्यसलाई कारवाही गर्नुपर्छ, प्रमाण फेला पार्न साथ भन्नुभयो। अनि हामी रसिद हामीसँग छन्।
सरकार भएकै कानून कार्यान्वयन गर्न नसक्ने र व्यवसायीहरू मान्नुपर्ने कानून नै उल्लङ्घन गर्दै जाने गर्दा मुलुकमा दैनिक दुर्घटना घट्नुको साटो बढिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।